www.laligurans.com।
फरक व्यक्ति फरक विषय, कार्यक्रम सबैसँग सबै कुरा, मात्र अनलाइन टेलिभिजन लालीगुराँस.कममा।
कुनै पनि चिजको महत्त्व हामीले चाहिँ नै रहँदा भन्दा नरहँदा र टाढा हुँदा त्यसको महत्त्व हुन्छ।
नरहँदा हुन्छ।
कुनै पनि चिज हाम्रो घरमा छैन भने अर्का घर छ भने हामीले महत्त्व ठान्छौँ त्यसलाई। त्यसमाथि पनि जन्म दिने आमा, कर्म दिने बाबु, आफ्ना दाजुभाइ दिदीबहिनी, आफ्ना सम्पूर्ण साथी सङ्गीलाई नसम्झने व्यक्तित्व त को हुन्छ र? मेरो आमा स्वर्गीय भइसक्नुभयो। आमाको देहान्त हुँदा म प्रोग्राममा थिएँ, आमालाई भेट्न पाइनँ। सिधै म चाहिँ नै पछि सांस्कारिक नियम मात्रै प्रवेश गरेँ। त्यो कारणले चाहिँ अलि धेरै कौतूहलता छ। यसको उद्देश्य चाहिँ नै बालबालिकाको असहाय, अपाङ्ग, सीमाङ्कृत, गरिब, आमा बाबु विहीन बालबच्चा, द्वन्द्व पीडित बालबच्चालाई हाम्रो फाउन्डेसनले जे जति जसरी सक्छ, जसरी चाहिँ माथि लान सकिन्छ त्यो हिसाबले चाहिँ नै उनीहरूको शिक्षा दीक्षाका लागि नै टार्गेट हो एक नम्बरमा चाहिँ। त्यसको अलावा कोही रोगी अस्पतालमा छटपटाइरहेछ, कोही नेपाली विदेश गएर विदेशमा अल्झिरहेछ भने ती त्यस्ता व्यक्तित्वलाई पनि फाउन्डेसनको तर्फबाट एउटा चाहिँ मध्यस्थकर्ताको भूमिका खेलेर हामीसँग जे जति रकम हामीले उपलब्ध गराउन सक्छौँ त्यो रकम उपलब्ध गराएर सामाजिक हकहितका लागि नै लड्ने हो। त्यसको लागि चाहिँ हामी धन भएर लागेका छैनौँ, मन भएर लागेका छौँ। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि छिनछिनमै रुन्छौ होला, आँसुले मुख धुन्छौ होला, परदेशियो छोरो सम्झेर आमा, परदेशियो छोरी सम्झेर। यो गीत चाहिँ आमा एक थियो र सँगै मैले आमा दुई प्रस्तुत गर्छु यति बेला। एक्लै छु आमाको कस्तो दिनमा भेटेछु खुनीलाई, भेटेछु खुनीलाई, माया गर्दा झन् टाढा हुनेलाई बिन्दवासिनी, बिन्दवासिनी भित्री मन रोइरहेछ बाहिर हाँसेनी।
फरक व्यक्ति फरक विषय, कार्यक्रम सबैसँग सबै कुरा, मात्र अनलाइन टेलिभिजन लालीगुराँस.कममा।
तपाईको मनोरञ्जनको साथी लालीगुराँस.कमको लालीगुराँस टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ क्यामेराम्यान राजेन्द्र जीएमको साथमा म तपाईकै उनै सुख दुःखको साथी कमल सरगम र लालीगुराँस टिभीमा यो विशेष कार्यक्रम सबैसँग सबै कुराको अन्तर्वार्ता विशेषमा हामी छौँ र तपाईसँग कुनै कला क्षेत्रका, कुनै संगीत क्षेत्रका अनि कुनै राजनीति अर्थ सबै क्षेत्रका हामी ती व्यक्तिहरूसँग कुराकानी गर्छौँ। आज पनि हामी यस्ता एकजना अतिथिसँग कुराकानी गर्दैछौँ जो नेपाली गीत संगीतको क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको र नेपाली गीत संगीतलाई भित्री मनदेखि माया गर्ने र नेपाली गीत संगीतलाई उच्च स्थानमा पुर्याउन अगाडि बढ्ने, विशेषतः आफूले त्यो गीत संगीतलाई चाहिँ आफ्नो तौरबाट चाहिँ अगाडि बढाउनका लागि लागि परिरहनुभएका एकजना यस्ता कलाकार, समाजसेवी, त्यसै गरी गायक पनि हुनुहुन्छ हैन, सबै पाटोबाट उत्तिकै अगाडि रहनुभएका गायक हाम्रो माझमा हुनुहुन्छ। बहुचर्चित लोकदोहोरी गायक बिरही कार्की हाम्रो माझमा हुनुहुन्छ। उहाँसँगैको कुराकानी यति बेला जोड्दैछु। दाइलाई स्वागत छ लालीगुराँस टिभीमा।
लालीगुराँस.कमको लालीगुराँस टिभीमा यो आजको विशेष श्रृङ्खलामा उपस्थित हुन पाउँदा गर्व गर्छु र सम्पूर्ण दर्शक महानुभावलाई बिरही कार्कीको तर्फबाट हार्दिक नमस्कार।
किन व्यस्त हुनुहुन्छ दाइ आजभोलि?
पछिल्लो समय मेरो आमा श्रृङ्खला लोकगीति सङ्ग्रह आमा 3 निकाल्ने तर्खरमा छु। छिट्टै नै यसको भिडियो दुबईमा छायाङ्कन हुँदैछ र नेपालमा त्यसको अलावा अन्य नयाँ भाइ बहिनीको कामहरू सुनखानी म्युजिकको तर्फबाट र त्योभन्दा पनि अझै धेरै मेहनत चाहिँ यति बेला पछिल्लो समय सामाजिक सद्भावले अभिप्रेरित बालबच्चाको हकहितका लागि फुलमाया कार्की फाउन्डेसनकै श्रीवृद्धिमा छु।
थोरै फुलमाया फाउन्डेसनको बारेमा कुरा गरौँ होइन। यो विशेषतः सामाजिक संस्थाकै रूपमा तपाईँले स्थापना गर्नुभएको छ, यसको मुख्य उद्देश्य के हो?
स्पेसली यो फाउन्डेसनको स्थापना चाहिँ मेरो स्वर्गीय आमा फुलमाया कार्कीको नामबाट नामाकरण गरिएको हो। प्रतिनिधि पात्र मात्रै हो, सम्पूर्ण आमाका लागि, सम्पूर्ण बच्चाका लागि, हकितका लागि नै हो। विशेष गरी चाहिँ नि यसको उद्देश्य चाहिँ नि बालबालिकाको असहाय, अपाङ्ग, सीमाङ्कृत, गरिब, आमा बाबु विहीन बालबच्चा, द्वन्द्व पीडित बालबच्चालाई हाम्रो फाउन्डेसनले जे जति जसरी सक्छ, जसरी चाहिँ माथि लान सकिन्छ त्यो हिसाबले चाहिँ नि उनीहरूको शिक्षा दीक्षाका लागि नै टार्गेट हो एक नम्बरमा चाहिँ। त्यसको अलावा कोही रोगी अस्पतालमा छटपटाइरहेको छ, कोही नेपाली विदेश गएर विदेशमा अल्झिरहेछ भने ती त्यस्ता व्यक्तित्वलाई पनि फाउन्डेसनको तर्फबाट एउटा चाहिँ मध्यस्थकर्ताको भूमिका खेलेर हामीसँग जे जति रकम हामीले उपलब्ध गराउन सक्छौँ त्यो रकम उपलब्ध गराएर सामाजिक हकितका लागि नै लड्ने हो। त्यसको लागि चाहिँ हामी धन भएर लागेका छैनौँ, मन भएर लागेका छौँ। र धन चाहिँ नै सबै नेपालीसँग दुई चार पैसा दुई चार पैसा गरेर जोड्दै र पछिल्लो समय मैले सम्पूर्ण आफ्ना कार्यक्रमको पारिश्रमिक पनि घटाएर पारिश्रमिक नै फाउन्डेसनको फन्डका लागि तयार पारिरहेको छु।
अब थोरै कुरा गर्न मन लाग्यो यो फाउन्डेसनकै कुरा जोडिरहँदाखेरि फाउन्डेसनको चाहिँ शाखाहरू कहाँ कहाँ खोल्नुभयो?
अब यस्तो छ, आधिकारिक रूपमा विधान सम्मतले त शाखा नेपालमा खोलिसकेपछि नेपालीभरि र सामाजिक काम भएको हुनाले विश्वको कुनै पनि कुनाबाट काम गर्न सकिन्छ। त्यसको लागि हामीले सरकारबाट चाहिँ प्यान लिएका छौँ, समाज कल्याणबाट लेटर लिएका छौँ, समाज कल्याणको सर्टिफिकेट छ, गभर्मेन्टकै अथोराइजमा चाहिँ चलिरहेछौँ। त्यो कारणले चाहिँ मेन केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमै रहने गरी सामाजिक काम भावनाले हरेक ठाउँमा चाहिँ काम गर्न पाउने भन्ने हिसाबले मैले विदेशमा चाहिँ एउटा जस्तो मध्यस्थकर्ताकै भूमिका खेल्ने हिसाबले मलेसिया, साउदी, दुबई, कतार, इन्डियासँग चाहिँ यसको लागि चाहिँ नेपालीहरूलाई ल है जुटौँ गरौँ, सामाजिक काम हो, सबैले गर्नुपर्छ। कम्तीमा पनि हामीले 2-4 हजार खाएर खेर फाल्थ्यौँ भने 2-4 हजार रुपियाँ चाहिँ यो समाजका लागि केही गरौँ र बच्चाहरूको भविष्यका लागि चाहिँ नि केही गरौँ भन्ने हिसाबले एउटा अभियान अगाडि बढाएको छु।
अब गीत सङ्गीतको पाटोमा जाउँ होइन, हाम्रो यो सामाजिक कामहरू छँदैछ। बिरही कार्कीको साङ्गीतिक यात्रा कति सालबाट सुरु भयो?
मेरो 2053 साल पौष 27 गते जति बेला मैले भोइस टेस्ट चाहिँ रेडियो नेपालबाट पास गरेको हो र त्यो अलावा चाहिँ नि व्यावसायिक हिसाबले चाहिँ नि 2057 साल भदौ महिनादेखि चाहिँ एल्बमहरू निकाल्ने हिसाबले आजसम्मको यात्रालाई अनवरत लागि परेको छ।
अब जुन पहिलो गीतबाट तपाईँको साङ्गीतिक यात्रा निकै फस्टाएको थियो हामीलाई मान्नुपर्छ, बिन्दवासिनी, जुन तपाईँलाई अत्यन्तै चिनाएको गीत,
यो पश्चिम भेगमा बेसिकली काठ क्षेत्र र पूर्व क्षेत्रमा त पुगेको होइन यो गीत। त्यति बेला अब कसरी पुगोस् भने सम्पूर्ण रूपमा चाहिँ सञ्चारहरूको यति धेरै विकास भएको थिएन, भिडियो बन्ने चलन नै थिएन, टेलिभिजनमा चाहिँ प्रोमोहरू बज्ने समय नै थिएन। हामी अडियो निकाल्थ्यौँ, अडियो बेच्थ्यौँ, त्यति मात्र नै थियो। पश्चिमी भेगमा राम्रो भएको गीत हो, मलाई चिनाएको गीत हो।
थोरै गुनगुनाइदिनुहोस् न।
कस्तो दिनमा भेटेछु खुनीलाई, भेटेछु खुनीलाई, माया गर्दा झन् टाढा हुनेलाई, बिन्दवासिनी बिन्दवासिनी, भित्री मन रोइरहेछ बाहिर हाँसेनी।
बिन्दवासिनी भित्री मन रहिरहेछ बाहिर हाँसिनी, निकै लोकप्रिय गीत पनि भयो होइन। विशेषतः तपाईँले काठी क्षेत्रमा नचले पनि पश्चिममा चल्यो भन्नुभयो, पश्चिमको अधिकांश श्रोताहरूले अझै पनि रोज्नुहुन्छ यो गीत है।
हजुर, थाहा छ, थाहा छ, एकदमै थाहा छ, थाहा छ।
अब थोरै आमातर्फ लाग्न मन लाग्यो होइन, तपाईँ विशेष चाहिँ आमालाई नै समर्पित गरेर जे काम गर्दा पनि आमालाई समर्पित गर्नुहुन्छ, यो मुख्य के हो?
हजुर हजुर हजुर। यसमा एउटा संयोग कस्तो छ भन्दा भाइ, कुनै पनि चिजको महत्त्व हामीले चाहिँ नै रहँदा भन्दा नरहँदा र टाढा हुँदा त्यसको महत्त्व हुन्छ।
नरहँदा हुन्छ।
कुनै पनि चिज हाम्रो घरमा छैन भने अर्का घर छ भने हामीले महत्त्व ठान्छौँ त्यसलाई। त्यसमाथि पनि जन्म दिने आमा, कर्म दिने बाबु, आफ्ना दाजुभाइ दिदीबहिनी, आफ्ना सम्पूर्ण साथी सङ्गीलाई नसम्झने व्यक्तित्व त को हुन्छ र? मेरो आमा स्वर्गीय भइसक्नुभयो। आमाको देहान्त हुँदा म प्रोग्राममा थिएँ, आमालाई भेट्न पाइनँ। सिधै म चाहिँ नै पछि सांस्कारिक नियम मात्रै प्रवेश गरेँ। त्यो कारणले चाहिँ अलि धेरै कौतूहलता छ, आमाको केही चाहना थियो होला, म पुरा गर्नुपर्छ भन्ने हिसाबले। त्यसो त आमा जीवितै रहँदा नै निकालेको मैले आमा एक, आमा तिमीले लगाएको चोली फाट्दाखेरि, आमा दुई चाहिँ मेरो संयोग, मैले आफ्नै जीवनसँग मेलखानी गरेर यो गीत निर्माण गरेँ। आमा तिन पनि त्यसरी निर्माण गर्दैछु र फाउन्डेसनको एउटा परिकल्पना पनि आमाकै नामबाट बनाएको छु। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, सम्पूर्ण आमाको प्रतिनिधित्व गरोस् भन्ने हिसाबले हो।
थोरै आमा एक गुनगुनाइदिनुहोस् अनि आमा दुई अनि आमा तिन लगातार।
परदेशीको बाटो हेरी घरको बिलमा बस्छौ होला, काकराउँदा घाम अस्ताउँदा हृदयभित्र पस्छौ होला, हृदयभित्र पस्छौ होला, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि छिनछिनमै रुन्छौ होला, आँसुले मुख धुन्छौ होला, परदेशियो छोरो सम्झेर आमा, परदेशियो छोरी सम्झेर। यो गीत चाहिँ आमा एक थियो र सँगै मैले आमा दुई प्रस्तुत गर्छु यति बेला। एक्लै छु आमाको साथ छैन, नरुको दिन छैन रात छैन, नरुको दिन छैन रात छैन।
जुन दुवै गीत अत्यन्तै चर्चामा रहे, त्यसैको अनुसार त्यही गीत पश्चात चाहिँ तपाईँले आमा 3 पनि ल्याउँदै हुनुहुन्छ।
हजुर हजुर।
यो गीतले चाहिँ कस्तो खालको भाव बोकेको छ थोरै?
हुन त आफूले निर्माण गरेका सम्पूर्ण सिर्जनाहरू आफूलाई राम्रो लाग्छ। जस्तो आमा एक चाहिँ द्वन्द्वकालमा परेको हुनाले अत्यन्तै लोकप्रिय भयो। एउटा सन्तानले आमाको सपना पुरा गर्ने, आफ्नो परिवारको सपना पुरा गर्ने हिसाबले मुगलान पसेको छोरो छोरीलाई आमाले सम्झिरहेकी हुन्छन्, त्यही कथामा नै त्यो गीत घुमेको थियो। आमा दुई मेरो जीवनसँग ठ्याक्कै मेल खाने गीत थियो, त्यो कारणले पनि लोकप्रिय बन्यो। यसको भिडियो अत्यन्तै कारुणिक छ। र आमा तिन पनि मेरो जीवनसँग मेल खाने गीत हो, यो गीत पनि राम्रो छ है भन्ने आशा गरेको छु। मैले चाहिँ नि तिन गीतको रूपमै तुलना गर्दा आमा तिनलाई अझै उत्कृष्ट बनाए कि भनेर एउटा अनुभव चाहिँ गरेको छु, तर त्यो होला नहोला आफ्नो ठाउँमा छ। गीत चाहिँ मेरो जीवनसँग मेल खाने हो, मलाई लाग्छ आमा तिनले पनि उत्तिकै सफलता पाउनेछ।
बिरही कार्कीले अलि जुन कथावस्तुहरू लेख्दाखेरि आफ्नो जिन्दगीलाई बढी लेख्छन् हो?
होइन, आफ्नो जिन्दगीलाई त लेख्नुपर्छ नै, किनकि आफ्नो जिन्दगीको बारेमा लेख्दा जति मजा आउँछ अरूको जिन्दगीको बारेमा लेख्दा कल्पना गर्नुपर्ने हुन्छ। त्यो कारणले अझै कमजोर बनाइयो कि भन्ने हिसाबले चाहिँ त्यस्तो गर्ने गर्छु मैले चाहिँ नि।
अब जति पनि गीत आएका छन् सबै गीतहरूले अत्यन्तै तपाईँका ती गीत सङ्गीतहरू रुचाएर ती श्रोताहरूलाई अत्यन्तै मन पराएका छन्, दर्शकहरूले मन पराएका छन्। विशेषतः अहिले पछिल्लो पटक अलिक बढी फास्ट गीतहरूमा बिरही कार्कीलाई देखिन्छ होइन।
एकदम एकदम एकदम।
जसरी तपाईँ मायालु हजारबाट चाहिँ फास्ट गीत सुरुवात गर्नुभएको हो कि जस्तो लाग्छ, त्यसभन्दा अगाडि थियो कि
हजुर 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 हजुर। होइन, गीत त थियो, तर अहिले जसरी चलेका छन् त्यसरी थिएन। जस्तो त्योभन्दा अगाडि गरिमा पन्तले नै डेब्यू गरेको एउटा गीत, विनोद श्रेष्ठ गरिमा पन्तले डेब्यू गरेको गीत सर दौरालीमा आउनु है मायालु पिपल पात फरार,
त्योभन्दा अगाडि नि थियो? अब दाइको पारिवारिक पाटोतर्फ लाग्छु होइन। अब विवाह त भइसक्यो दाइको है?
छोरो नै 12 इयर्सको छ।
ए भनेपछि छोरै 12 वर्षको भइसक्नुभयो।
हजुर हजुर हजुर।
रुचि के छ छोराको चाहिँ, के बनाउने सोच छ तपाईँको?
अब एक्चुअली यही नै बन्ला भन्ने चाहिँ छैन, पढाइमा तेज छ। अब अहिलेको बच्चाहरू हो, ट्यालेन्ट हुनु स्वाभाविकै हो।
कता कता भिडियोमा पनि देखिए जस्तो लागेको छ है।
बाबु र नानी दुइटैले भिडियोमा चाहिँ अभिनय गरेका छन् मेरा धेरै भिडियोमा। र नानीको चाहिँ चाहना त्यो लाइनतिर पनि छ, तर बाबु चाहिँ एक्चुअली त्यही त नबन्ला, तर अहिले मैले बाल इच्छा नभए पनि ल गर है, गर्नुपर्छ, अलिक सबै क्षेत्रमा अनुभव हुनुपर्छ भन्ने हिसाबले चाहिँ नि उसलाई प्रयोग गरिरहेको छु।
ए गाउने सोच बनाएको छैन होला है भाइको?
गाउने त्यस्तो गाउँछु भन्ने सोच चाहिँ छैन उसको खासै, छैन छैन।
बहिनीको पनि छैन। अब भाउजूको कतिको साथ छ तपाईँलाई?
एक्चुअली आफ्नो परिवारको साथ बिना त हामी यो क्षेत्रमा पुग्न सक्दैनौँ। वास्तवमा श्रीमतीको छोराछोरीको साथ हामी कलाकारलाई झन् अत्याधिक हुनुपर्छ र छ पनि।
भनेपछि भाउजूको ठुलो साथ छ अहिले।
एकदमै एकदमै एकदमै।
अब जुन रूपमा हामीले बिरही कार्कीले देखेका छौँ, परिवारबाट पनि त्यति ठुलो सपोर्ट रहेछ नै तपाईँ यसरी अगाडि बढ्न पाउनु भएको छ।
हजुर
अब जुन संस्थाहरूका मेम्बरहरू पनि धेरै हुनुहुन्छ होला अहिले सम्भवतः होइन, फुलमाया फाउन्डेसन संस्थाबाट चाहिँ कतिको सपोर्ट भइरहेको छ?
हजुर हजुर हजुर। यस्तो छ, फाउन्डेसनलाई त इस्टाब्लिस गर्न अलिक गाह्रै हुन्छ, किनकि हाम्रो मेन टार्गेट भनेकै अब शैक्षिक सत्र 2074बाट 5जना बच्चाको आजीवन पढाइ हो। हामी त्यो नै एक नम्बरमा हामीले राखेका छौँ। त्यो अलावा अन्य समस्याहरू समाधान गर्ने कुरा त छँदैछ, रोगीलाई आफूतर्फबाट सहयोग गर्ने, अन्य त्यस्ता अवस्थाहरूमा दैविक प्रकोप, सामाजिक प्रकोपमा भएका एउटा मानिसहरूलाई चाहिँ सहयोग गर्ने छँदैछ। आजसम्म मेम्बरको हिसाबले त्यही हो 40 जति पुग्नु भएको छ मेम्बर।
तपाईँले जस्तो बाहिर देशहरूबाट सहयोग गर्छु भन्ने ती बाहिर देशका नागरिकहरूबाट
होइन, एकदमै छ होइन, बाहिर देशको नागरिकसम्म त अहिले म पुगेको छैन, भोलि पुगाउन त्यो आफ्नो ठाउँमा छ। अहिले चाहिँ विदेशमै रहेका नेपालीहरूको माध्यमबाट चाहिँ सहयोग जुटाउने क्रम जारी छ। जस्तो अगस्तमा म दुबई गएको थिएँ, दुईवटा प्रोग्राम गरेर मैले आफ्नो पारिश्रमिक चाहिँ एकदमै कम लिएर फाउन्डेसनलाई मेरै पारिश्रमिक कटाएर हालेको छु। म अब कतार जाँदैछु, कतारमा पनि यो 18 डिसेम्बरमा प्रोग्राम हुँदैछ, त्यहाँ पनि मैले आफूले पारिश्रमिक अत्यन्तै थोरै के एकदमै थोरै लिएर चाहिँ नै फाउन्डेसनकै लागि अलिकति डोनेसन हेल्प गरिदिनुहोस् भनेको छु। यसरी नै विदेशमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूसँग जो नेपालीले चलाइरहेका छन् उहाँहरूसँग चाहिँ हारुगारो गर्ने क्रम जारी छ। सबैले दिन्छ नै भन्ने पनि छैन, सबैले दिँदैन नै भन्ने पनि छैन। सामाजिक काम गर्दाखेरि धेरै दुःख कष्ट सहनुपर्ने हुन्छ, त्यो दुःख कष्ट मैले पनि सहेको छु।
अब अलिकति रमाइलो पाटोतिर जाउँ है। बिरही कार्की कतिको चकचके
होइन, कहिले पनि चकचक गरिनँ, म त गम्भीर स्वभावको मान्छे सुरुदेखि अहिलेसम्म नै। बिचमा 6-8 वर्ष त मैले पढाएँ स्कुलमा, त्यति बेला पनि गम्भीरै हुनुपर्ने अवस्था थियो, किनकि जिन्दगीमा कहिले पनि सहनशीलता बिना मेरो जीवन अगाडि चलेन।
अनि कतिको प्रपोज गर्नुभयो?
होइन, पर्पोज भन्ने कुरो त यस्तो छ, अब यो मानवीय स्वभावमा पनि भर पर्ने कुरा र कलाकार पनि भएको नाताले कलाकारहरूलाई अटोमेटिकली धेरैले मन पराउने कुराहरू हुन्छ। त्यो भन्दैमा चाहिँ नि दुई तिनवटै चाहिँ नि श्रीमती बिहा गर्ने भन्ने कुरा पनि आएन। मेरो चाहिँ नि विवाह भएको पनि एकदमै छिटो, मेरो हुन चाहिँ लभ म्यारिज हो, 20 वर्षमा मैले बिहा गरेको, अहिले म 33 वर्ष भएँ, 13 वर्ष भइसक्यो, मेरो छोरो र छोरी छ। सबै कुरा चाहिँ नि आफूले मेन्टेन गरिरहेको छु। त्यो कलेज लाइफमा प्रपोज गरियो होला, प्रपोज आयो होला, त्यो चाहिँ नर्मल कुरा भयो।
सङ्गीत क्षेत्रमा चाहिँ आएको छैन?
होइन, सङ्गीत क्षेत्रमा पनि अब त्यस्तो म तपाईँलाई माया गर्छु भन्न सक्ने आँट चाहिँ सायदै अब चाहिँ हुँदैन होला, अब त हुँदैन होला।
अब त हुँदैन,
हिजोको दिनमा चाहिँ नि नभएको होइन।
होइन। महानायक राजेश हमाललाई त त्यति उमेरमा आएर प्रपोज गरेर।
यस्तो छ नि त, अब कलाकार भइसकेपछि कलाकार भनेको एउटा आइकन हो नि त समाजको। यो आइकनसँग त्यहीमाथि हामी गीत गाउँछौँ, हाम्रा गीतहरूले दिने सन्देश, यी यावत कुराहरूलाई मूल्याङ्कन गर्दा त मन नपराउने त भन्ने कुरा हुँदैन नि।
अब तपाईँले अहिलेसम्म सङ्ख्यात्मक रूपमा गाउनुभएका गीतहरू, जुन गीत आफूले चाहेर पनि मरेका गीतहरू कुनै छन्,
धेरै छन् गीतहरू,
सम्झिन सकिन्छ?
एक्चुअली सम्झिन नै सक्ने अवस्था त छैन, धेरै भावनाले होला। कस्तो छ भन्दा पहिला सुनखानी एल्बममा 6वटा गीत थिए, सुनखानीमा सुनमा मात्रै हिट भयो, हिट भयो भन्दा नि हिट भएको हो त्यो, किनकि सुनखानीलाई नै प्रमोसन गर्यो, सुनखानीको नै भिडियो बनायो, अरू 5वटा गीत त्यत्तिकै मरे। अब आमा गीती सङ्ग्रहमा यति राम्रा गीत छन् जो कि आमा मात्रै प्रमोसन गरियो, 5वटा गीत त्यत्तिकै मरे।
सुनखानी कुनबाट निकाल्नु भएको?
सुनखानी हाम्रो सुभाष रेग्मी दाईको कम्पनी बिन्दवासिनी, आमा चाहिँ नै भगवती म्युजिकबाट, र पछिल्लो समय मैले आफैले कम्पनी खोलेको पनि 5-6 वर्ष भइसकेको छ, आफैले गरिरहेको छु। आमा एक, भनिदेऊ के हो मायादेखि लिएर हरेक गीतहरू अहिले फास्ट ट्र्याकका सम्पूर्ण गीतहरू सुनखानी म्युजिकबाटै निकालिरहेको छु।
अब जस्तो नाम त्यस्तै काम भइरहेको छ सुनखानी म्युजिकको होइन, विशेषतः विदेशमा रहनुभएका धेरै कलाकारहरूले बिरही कार्कीको त्यो आवाजलाई मन पराउनुहुन्छ र टपक्कै टिपेर राख्नुहुन्छ।
हजुर हजुर
अनि नेपालका पनि अधिकांश मैले देखेको चाहिँ अरूले चाहिँ सङ्ख्यात्मक रूपमा श्रोता बनाउनु भएको छ, बिरही कार्कीले गुणात्मक रूपमा श्रोता बनाउनु भएको छ जस्तो लाग्छ होइन।
हजुर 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 हजुर।
थोरै तर एकदम राम्रा श्रोताहरू तपाईँको छन्, थोरै त भन्नै मिल्दैन होइन, धेरै श्रोताहरू छन्।
होइन, धेरै हुनुहुन्छ, तर मैले बुझेअनुसार ओपनली मेरा श्रोता दर्शक भन्दा पनि मेरा श्रोता दर्शक गौण किसिमका, अत्यन्तै जिम्मेवार किसिमका, मलाई सही सल्लाह दिने श्रोता दर्शक चाहिँ यति संवेदनशील हुनुहुन्छ कि मेरा गीत सङ्गीत भनेपछि भुतुक्कै हुने श्रोता दर्शक चाहिँ एकदमै धेरै हुनुहुन्छ कि।
जुन गीतले तपाईँ मात्र होइन श्रोताहरू पनि आफै भावुक हुन्छन्, श्रोताहरू आफै रमाउँछन्, त्यस्ता गीतहरू पनि छन्।
हजुर हजुर हजुर
हाम्रै विभिन्न कार्यक्रमहरूमा तपाईँका गीतहरू रोज्छन्, त्योबाट नै हामीले अनुमान गर्न सक्छौँ। अब थोरै पछिल्ला भविष्यका कुराहरू गरौँ होइन, भविष्यमा के बन्ने सोच छ अब कलाकारभन्दा बाहेक बिरही कार्की?
हजुर हजुर। अब यदि आर्ट्स पढ्दा पढ्दै टिचर लाइसेन्स थियो भने सायद प्रोफेसर बन्थेँ होला, बिचमा पढाएँ पनि केही वर्षहरू स्कुलमा। एक्चुअली मेरो समाजसेवा गर्ने ठुलो चाहना छ, निस्वार्थ रूपमा समाजसेवा गर्छु, त्यसको लागि त लागि परिसकेको छु र कलाकारिताभन्दा अर्को कुनै सपनै छैन। धेरैचोटि बकिएँ, धेरैचोटि चाहिँ अमेरिकाले भिजा नदिँदाका पीडाहरू छन्, कलाकारै भएर गीत गाउन जाँदा पनि भिजा नपाएपछि एकल साँझ गरेको मैले।
पछिल्लो समय पनि भिजाकै कारण चाहिँ नि मैले चाहिँ नि फाउन्डेसन पनि पछिल्लो समय त्यसरी नै सञ्चालन गरिरहेको छु। जो कुरो ठक्कर खाएर हन्डर खाइसकेपछि केही न केही चाहिँ जब मान्छे असफल हुन्छ नि त्यसपछि नयाँ नयाँ सोचहरू विकास हुन्छ। त्यही सोच विकास हुने क्रममा फाउन्डेसनको परिकल्पना पनि बनेको हो र त्यसमा चाहिँ आज यहाँसम्म आइपुगेको छु।
अब अन्तिममा छौँ हामी होइन, यो तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन्छु। अन्तिममा केही भन्न मन छ?
भन्ने कुराहरू धेरैभन्दा पनि थोरैभन्दा मजा हुन्छ, किनकि अर्को चोटिलाई पनि राख्नुपर्ने हुन्छ होइन।
राख्नु पर्यो। एकदम
श्रोता दर्शकलाई धेरै धेरै धन्यवाद, यहाँहरूको साथ सद्भावले यहाँ आइपुगेको छ। तपाईँ जस्तै असङ्ख्यक टेलिभिजनहरू, असङ्ख्यक अनलाइनहरू, असङ्ख्यक रेडियोहरू जसको श्रेयले हामी यहाँसम्म आइपुगेका छौँ। एउटा भनाइ चाहिँ मेरो के छ भन्दा हाम्रो होइन राम्रोलाई चाहिँ प्रोत्साहित दिनु होला, राम्रा गीतहरूलाई चाहिँ मूल्याङ्कन गरिदिनु होला, किनकि सबैले चाहिँ अवसर पाउनुपर्छ, सबैले ठाउँ पाउनुपर्छ, राम्रो कुरा चल्नुपर्छ, राम्रो कुरा चलाइनुपर्छ। यो चाहना कामना सम्पूर्ण श्रोता दर्शकसँग हुनेछ र छिट्टै नै आमा तीन लोकगीत आउँदैछ। दोहोरी नै दोहोरीको भिडमा टिक्ने र टिकाउने खेल भइरहेको बिचमा यो सुन्ने गीत निकाल्दैछु मैले। यो गीतलाई चाहिँ तपाईँको असङ्ख्य माया, अद्भुत मायाको अपेक्षाका साथ म एकदमै आमाको तस्बिर हातैमा नदिनुमा नबोल्छ रातैमा, आमाको तस्बिर हातैमा नदिनुमा नबोल्छ रातैमा।
थोरै गुनगुनाइदिनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ यो गीत र अनि सँगै तपाईँको सम्पूर्ण टिमलाई।
मेरो तर्फबाट पनि तपाईँको अनलाइन टेलिभिजनको होल युनिट छोटो समयमा प्रगति गरिरहेछ। यस्तै प्रगतिहरू अझै धेरै देख्न पाऊँ, शुभकामना।
धन्यवाद सर।
धन्यवाद।
बिरही कार्कीसँगै आजको यो विशेष सबैसँग सबै कुराको श्रृङ्खलाबाट क्यामेराम्यान राजेन्द्र जीएमको साथमा म कमल सरगम पनि छुटिन्छु। हवस् त, नमस्कार।
भिडियो हेर्नुभयो, सब्स्क्राइब गर्न नभुल्नुहोला।